मैले आज एउटा सानो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ धरती पुत्रको खोजी। दुःखको मलम लगाउन, पीडाका स्वरहरू सुनाउन यति बेला आमाले खोजिरहेकी छिन् सहरका गल्ली गल्लीहरूमा, बस्तीका झुपडीहरूमा, पिञ्जराका खोरहरूमा एक धरतीपुत्र। आमा यति बेला छटपटाएकी छिन्, अतालिएकी छिन्, असन्तोष मुद्रामा अभिव्यक्त गरिरहेकी छिन् हृदयका स्वरहरू। सडकमा निस्किएका पसिनाका जुलुसहरू अझ आक्रोश बन्दै गर्दा, भोकाएका चराहरू चारो खोज्न मुगलान पस्दै गर्दा, विश्वविद्यालयका सर्टिफिकेटहरू हजार डलरमा लिलाम हुँदै गर्दा, डाक्टरहरू पेटको उपचारको खोजीमा स्वदेशबाट रित्तिँदै जाँदा आमाको असन्तोषका गीतहरू गुन्जिरहेका छन्। आमाका असन्तोषका गीतहरू गुन्जिरहेका छन्। कहाँ छ धरतीपुत्र? आमा खोजिरहेकी छिन्, सोधिरहेकी छिन् बटुवाहरूलाई, कसले त देखाइदेऊ, ए कसले त बताइदेऊ, बताइदेऊ। सुकसुक्याउँदै अलाप गर्दैछिन् आमा, विलाप गर्दैछिन्, चिच्याउँदैछिन् आज आमा। छाउपडीका बस्तीहरूमा, गुम्बाहरूमा, मन्दिरहरूमा, मस्जिद र चर्चहरूमा आमा खोजिरहेकी छिन् एक देशभक्त सुपुत्र। आमा खोजिरहेकी छिन् एक देशभक्त सुपुत्र। अर्को समता युगको मनोकामना गर्दै मन्त्र जप गरिरहेकी छिन्, मन्त्र जप गरिरहेका छन् चिचिलाहरू। यो रोग, भोक, शोकको अन्त्यको व्यग्र प्रतीक्षाको लाइनमा उभिरहेका छन् नरनारीहरू। नैतिक शिक्षाको खडेरी तोड्न ध्यान जप गरिरहेका छन् ऋषिहरू। यहाँ अझ आलाप विलाप गर्दैछन्, प्रसव पीडामा रन्थनिएका छन् मायादेवीको गर्भस्थानमा रहेका बुद्धहरू। अब क्रमभङ्गताको प्रतीक्षासँगै आशाको दियो बल्दैछ यही भूमिबाट। आऊ फर्क यो भूमिका पाइलाहरू, आशाको दियो दिप दिप अन्तस्करणमा बलिरहेको छ। एक धरतीपुत्र जन्मिँदैछ यही बुद्ध भूमिबाट। धन्यवाद।